भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री प्रचण्डले भारतमै गएर थर्काए। मोदीलाई प्रचण्डको जवाब, सीमा विवाद कायम राखेर सम्बन्धमा ब्रेक थ्रु हुन सक्दैन। मोदीसँग 3 पटकको 1-to-1 छलफलपछि सीमा क्षेत्रका समस्या समाधान गर्न भारतको प्रतिबद्धता। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध रिट सर्वोच्च अदालतमा दर्ता, आइतबार सुनवाई हुँदै। प्रधानमन्त्रीको भारत भ्रमणमा अग्निपथको विषय उठेन, गोर्खा भर्ती समेत अनिश्चित। यी हुन् नेपाल भारत बीच भएका समझदारी र सम्झौताका मुख्य विषय। नागरिकता विधेयकबारे राष्ट्रिय स्वतन्त्र पार्टी नवगठित प्रतिनिधि सभाको कार्यक्षेत्रमाथिको हस्तक्षेप। भारतीय दूतावास अगाडि राप्रपाका विद्यार्थीहरूले गरे भीषण प्रदर्शन। शेरबहादुर देउवाप्रति गगन कुमार थापाको आक्रोश, अहिलेसम्म सबै सहे, अब कुनै पनि हालतमा सहँदैन। देउवाको एकल निर्णय हुन थाल्यो, पार्टीमा अब दुई गुट भएको गगन कुमार थापाको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेक बहसको तयारी, प्रतिवादी बचाउन वकिलहरूको तछाड र मछाड। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको बयान जारी। कस कसले के के भने त यसबारे सम्पूर्ण जानकारी। होला त जेल जीवन। राष्ट्रपतिबाट आम माफी पाएका रेशमलाल चौधरीले गरे सरकारी गाडीको दुरुपयोग। इजिपी प्रतिवेदनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब, अहिले माहौल बिगार्नतिर लागिएन। दिल्लीमा प्रचण्डले भने सिधै बङ्गलादेश जाने बाटो दिए। कालापानीबारे विकल्प सोच्न सकिन्छ। राजदरबार हत्याकाण्डको 22 वर्ष पुरा, घटना अझै रहस्य। कसले गरेको थियो त हत्या राजाको, यसबारे सम्पूर्ण जानकारी। मोदीसँगको भेटपछि बिग्रिन लागेको परिस्थिति सहज भनेको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा अब यी नेताहरूलाई हुन सक्नेछ यति ठुलो जेल सजाय। भारतमै पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थर्काए नरेन्द्र मोदी भने यति ठुलो भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतमै पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई थर्काएको खुलासा भएको छ। मोदीलाई प्रचण्डले जवाब दिँदै सीमा विवाद कायम राखेर सम्बन्धमा ब्रेक थ्रु हुन नसक्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 दिने औपचारिक भ्रमणका लागि भारतमा रहेका छन्। बुधबार नयाँ दिल्ली आइपुगेका उनी राजनीतिक उच्चस्तरीय भेटवार्तासँगै तीर्थटनमा व्यस्त रहेका छन्। बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ता र संयुक्त पत्रकार सम्मेलनमा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले शुक्रबार बिहान नयाँ दिल्लीमा नेपाली पत्रकारहरूसँगको कुराकानी गरेका छन्। सो क्रममा आफूले भारतीय समकक्षी नरेन्द्र मोदीलाई सीमा विवाद थाती राखेर दुई देशबीच सम्बन्ध ब्रेकथ्रु हुन नसक्ने बताएको जानकारी दिएका छन्। बिहिबार आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भारत सम्बन्धलाई हिमालको जस्तै उचाइ दिने काम भइरहेको र यही भावनाका साथ सीमा विवाद पनि समाधान गर्ने बताएका थिए। उनले भनेका थिए, हाम्रो सम्बन्धलाई हिमालय जस्तै उचाइ कायम दिने काम गर्छौँ। यही भावनाका साथ सीमाको विषय होस् वा अरू केही सबै समाधान होस् हुनेछ उनले बताएका हुन्। आफूसँगको भेटवार्तामा पनि मोदीले सीमा विवाद समाधान गर्ने बताएका प्रधानमन्त्री प्रचण्डले जानकारी दिएका हुन्। मैले मोदीजीलाई पनि सीमा विवाद कायम राखेर दुई देशबीचको सम्बन्धमा ब्रेक थ्रु हुन सक्दैन भने नेपाली पत्रकारहरूसँग कुराकानी गर्दै मोदीसँगको भेटमा भएको कुराकानी उद्धृत गर्दै प्रधानमन्त्री प्रचण्डले भने मोदीजीले पनि नेपाल भारत सम्बन्धमा नयाँ उचाइ पुग्ने विश्वास राख्नु भएको छ। अहिले सीमा विवाद हल गर्ने विषय महत्त्वपूर्ण भएको र यसको समाधान गर्नुपर्छ मैले भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शकबिन, यता भने प्रधानमन्त्रीको भारत भ्रमणमा अग्निपथको विषय उठेन भने गोर्खा भर्ती पनि अनिश्चित भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणमा नेपाली युवाको गोर्खा भर्ती सम्बन्धी विषयमा छलफल भएन। अग्निपथले दुई पक्षीय भेटवार्तामा प्रवेश नपाउँदा सन् 1947 पछि सुरु भएको नेपाली युवाको भारतीय सेनामा भर्तीको भविष्य अन्यल रहेको छ। दर्शक महानुभावहरू, यता देउवाप्रति गगन कुमार थापाले आक्रोश हुँदै अहिलेसम्म सहे अब नसहने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका गरेका पार्टी हित विपरीतका निर्णय अब सहेर नबस्ने बताएका हुन्। शुक्रबार काठमाडौँमा भएको नेपाल प्रेस युनियन उपत्यका प्रतिष्ठानको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले रेशम चौधरी लगायतको आम माफी, नागरिकता विधेयक र सांसद विकास कोष जस्ता अलोकप्रिय विषयमा काङ्ग्रेस सभापति एक्लैले गरेको भन्दै निर्णय गरेको भन्दै अब त्यस्ता निर्णयमा सहेर बस्न नहुने बताएका छन्। उनले भने काङ्ग्रेसको यस्तै निर्णयले भोट पाए पनि विश्वास गुमाएको बताउँदै काङ्ग्रेसलाई बदल्ने हो, काङ्ग्रेसलाई नबदलिकन जस्ताको तस्तै राखेर विश्वास फर्किँदैन उनले बताएका छन्। काङ्ग्रेस बदल्न नेता कार्यकर्ता बदलिनुपर्ने पनि गगन कुमार थापाले बताएका छन्। गगन कुमार थापाले काङ्ग्रेस संलग्न भएको सरकारले हालै गम्भीर र जनचासोका निर्णयहरू गरेको छ। आम माफी, नागरिकता र सांसद विकास कोष जस्ता कैयौँ विषयका सन्दर्भमा पार्टी सभापति एक्लैले गरेको हो। उनले ती निर्णय गर्नु अघि सभापतिले पार्टीमा कुनै छलफल नगरेको भन्दै आपत्ति जनाएका छन्। मैले त पछि थाहा पाएको हो, यो परिपाटी 1-1.5 वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चले मैले सहँदै आएँ, अब महामन्त्री गगन थापाले भनेका छन्। किनकि सभापति हो, बहुमत उहाँसँग छ भनेर सहे, नसहनु पर्ने कुरा सहेकाले अब म सहन्न भन्ने कुरा मैले बदल्ने हो। उनले पार्टी नेतृत्वको यो निर्णय प्रक्रियाको तरिकाले पार्टीलाई अहित गरिरहेको भन्दै अब नसहने बताएका छन्। जुन कुराले पार्टीको अहित गर्दछ यस्ता निर्णयहरूको भारी पार्टीका तमामले कार्यकर्ताले बोक्नु भरेको छ। उनले भने अब लडेर जुधेर रोक्ने हो, एकपछि गलत निर्णय गर्दै जाने हो भने यो पार्टी यसरी चिरिन्छ कि यो भारी बोक्न अब सक्दैन, उठाउन पनि सक्दैन, गगन कुमार थापाले अत्यन्तै आक्रोश हुँदै बताएका छन्। दर्शकबिन, यसैबीच भारतीय दूतावास अगाडि राप्रपाका विद्यार्थीहरूले भीषण प्रदर्शन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका छन्। भारतको नयाँ सांसद भवनमा नेपालको भूमि समेत समावेश गरिएको नक्सा राखिएको भन्दै विरोध प्रदर्शन गरिएका हुन्। नेपाली भूमि समेटिएको नक्सा भारतको सांसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रिनु परेको सङ्गठनका नेता सुदेव फुयाले जानकारी दिएका छन्। उनले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्। विरोध प्रदर्शनमा उत्रिएकाहरूले नेपालमाथि हेपा प्रवृत्ति देखाएको भन्दै भारत विरुद्ध चर्को नाराबाजी लगाएका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग नेपाली भूमि फिर्ता लिने विषय कुरा समेत नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। आइतबार सुनवाई हुने भएको छ। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। बिहिबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने सर्वोच्च अदालतमा रिट दिएका थिए। अधिवक्ता द्वय भण्डारी र नेउपानेले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। रिटमाथि आइतबार प्रारम्भिक सुनवाई हुने सर्वोच्च प्रशासनले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार विवादित नागरिकता विधेयक प्रमाणीकरण गरेपछि अदालतमा रिट परेको हो। यसअघि सङ्घीय सरकारको दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइएको विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटक फिर्ता गरिदिएकी थिइन्। त्यसपछि सो विधेयक राष्ट्रपति कार्यालयमा थन्किएको थियो। अघिल्लो सङ्घीय सदनमा फिर्ता भएको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि विरोध सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको बयान जारी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा पूर्व गृहमन्त्री एवं काङ्ग्रेसका नेता बालकृष्ण खाँडको बयान जारी रहेको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै असुली गरेको गिरोहलाई सहयोग गरेको आरोपमा बालकृष्ण खाँडलाई पक्राउ गरिएको थियो। खाँडसहित शरणार्थी अधिकारवादी नेता टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको पनि बयान भइरहेको छ। उक्त प्रकरणमा प्रहरीले 18 जनालाई पक्राउ गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 30 जनालाई प्रतिवादी बनाएर राष्ट्रहित प्रतिकूल हुने कसुर, सङ्गठित ठगी र कृत्यमा मुद्दा दायर गरेको थियो भने पक्राउ परेका मध्ये 15 जनाको बयान सकिसकेको छ। आइतबारदेखि थुनचेक बहस हुँदैछ। बहसपछि आरोपीलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एक आदेश हुने जानकारी प्राप्त भएको छ। शरणार्थी प्रकरणमा थुनचेक बहसका लागि तयारी गरिएको छ भने प्रतिवादी बचाउन वकिलहरू यता तछाड र मछाड गरेको खुलासा भएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादीहरूको थुनचेक बहस सुरु गर्ने तयारी गरेको छ। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका प्रतिवादीहरूमध्ये अन्तिम 3 जनाको बयान लिने काम भइरहेको छ भने बालकृष्ण खाँड, टेकनाथ रिजाल र हरिभक्त महर्जनको बयान जारी रहेको छ। हालसम्म 12 प्रतिवादीको बयान लिइसकिएको छ र बाँकी अभियुक्तको बयानपछि सक्ने गरी अदालतले प्रक्रिया अगाडि बढाएको छ। आज 3 जना अभियुक्तको बयान सकियो भने आइतबारबाट थुनचेक बहस सुरु हुने तयारीमा छौँ। जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। प्रकरणमा जेठ 12 गतेदेखि बयान सुरु भएको थियो भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 17 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच सरकारी वकिलका तर्फबाट 4 जनाले बहस गर्ने तयारी गरेका छन् भने प्रतिवादीका तर्फबाट करिब 50 जनाभन्दा बढी कानुन व्यवसायीहरूले बहसका लागि वकालतमा दिने तयारी गरेको बुझिएको छ। पक्राउ परेका अधिकांशले दुईभन्दा धेरै कानुन व्यवसाय राख्ने तयारी गरेकोले थुनचेक बहस केही दिन लम्बिन सक्ने बताइएको छ। सो मुद्दामा 30 जना प्रतिवादी छन्। थुनचेक बहसपछि मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा रिहाई गर्ने अदालतले निर्णय गर्नेछ। दर्शकबिन, अदालतले गर्ने निर्णयलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ र कस्तो दियोस् भन्ने चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।